को साल आउनेछु दसैँमा। बाग्लुङ जिल्ला जैमिनी, अहिले जैमिनीकै साथी। मैले कुलमादा माइलका छोराहरू, काइलाका छोराहरूलाई पनि देखेको छु यहाँ। कुलमादा भनेको राङखानी पाइदेखि तल चिन्नी ढाँडा भन्ने ठाउँ छ। हामी मधेसी भए पनि, पहाडी भए पनि, हिमाली भए पनि हामी एक हौँ। सबै हाम्रो देश बोक्ने हाम्रो काँध हो। यही भावनाको राष्ट्रिय गीत सुनाउने गरेको छु बेला बेलामा। र अहिले भने त्यही गीतबाट म सुरु गर्न चाहन्छु। यो गीत गाउनुभन्दा अगाडि देशभरि संसारभरि जाँदा मैले सबैका हात हेर्ने गरेको छु, दुईटा हात। यहाँ पनि मैले दुवै हात हेर्न चाहन्छु। सबैले दुई हात माथि उठाइदिनु होला। कस्ता रहेछन् तपाईँ सबैका हात एकपल्ट हेरौँ त। सबैले माथि अझै एकपल्ट एकैछिन यहाँ फोटो खिच्दैछ तपाईँहरूको हातहरूको। यसो हलाइदिनु, सबैले माथि उठाएर हात हल्लाउँदा कति कस्तो देखिँदैछ। आहा, कति राम्रा हात, कति सुन्दर हात छन्। हामी घुस खाने नेताका हात नराम्रा हुन्छ, घुस खाने नेताका हात नराम्रा हुन्छन्, त्यस्तै भ्रष्टाचार गर्ने कर्मचारीका हात नराम्रा हुन्छन्, तस्कर गर्ने तस्करहरूका हात बाहिर चिल्ला देखिए पनि भित्र कालो धब्बा हुन्छ, नराम्रा हुन्छन्। तर काम गरेर खाने मानिसका हात राम्रा हुन्छन्, सुन्दर हुन्छन्। तपाईँ सबै काम गरेर खाने नेपाली दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, त्यसैले तपाईँको हात यति राम्रा सुन्दर देखिएका छन्। यस्तै सुन्दर सुन्दर हातका गीत गाउँदै गाउँदै म संसारभरि डुल्ने गर्छु, घुम्ने गर्छु। लस्सौ हे मधेसी पहाडी हिमालका हिमाली, मधेसी पहाडी हिमालका हिमाली, सयौं जाति जनजाति हामी सबै नेपाली, हामी सबै नेपाली। मधेसी पहाडी हिमालका हिमाली, हामी सबै अलि चर्को, हामी सबै तराई हो मुटु हाम्रो, पहाड हो छाती, तराई हो मुटु हाम्रो, पहाड हो छाती, हिमाल हरकै माथि, थरी थरी वेशभूषा भाषा थरी थरी, थरी थरी वेशभूषा भाषा थरी थरी, हामी सबै समान हौँ हक बराबरी हो, हामी सबै समान हौँ हक बराबरी। मधेसी पहाडी हिमालका हिमाली, मधेसी पहाडी हिमालका हिमाली। तपाईँहरूका राम्रो हात एकपल्ट सबले फेरि राष्ट्रको लागि, ए माथि उठाइ, एकताको लागि सबले हात माथि सबले। नहोस् कोही उच्च निचो, नहोस् काका पाखा, नहोस् कोही उच्च निचो, नहोस् काका पाखा, नयाँ युगले गाओस् सधैँ समानताको भाका। आपसमा खिच्चातानी लडाइँ खेल्नु भन्दा, आपसमा खिच्चातानी लडाइँ खेल्नु भन्दा, अखण्ड यो नेपालको समाउ एउटै झन्डा हो, अखण्ड यो नेपालको समाउ एउटै झन्डा। मधेसी।
कैयौँ जाति जनजाति, हामी सबै नेपाली, हामी सबै नेपाली, मधेसी पहाडी हिमालका हिमाली, हामी सबै। अलि चर्को काठमाडौँ सुनिने गरेर भन्नुहोस् त, काठमाडौँ सुन्नु नेताहरूले, हामीलाई फुटाउन चाहनेहरूले राम्रोसँग सुन। हामी सबै मिल्न चाहन्छौँ, जुट्न चाहन्छौँ, आफू आफूमा लडाइँ खेल्न चाहन्नौँ। मधेसी नेपाली हामी जुट्न चाहन्छौँ, फुट्न चाहन्नौँ, मिल्न चाहन्छौँ, लड्न चाहन्नौँ। हामीलाई लडाउन चाहनेहरूलाई एकपल्ट सबले कान फुट्ने गरेर भनिदिनुहोस्, हामी सबै। अझै अझै चर्को दिल्लीसम्म सुन्ने गरेर भन्नुहोस्, हामी सबै। आहा, कति राम्रो। हामी सबै नेपाली हौँ, हामी जुट्न चाहन्छौँ, हाम्रो एकता बलियो बनाउन चाहन्छौँ, हामीलाई कसैले फुटालेर फुट्न चाहन्नौँ। यही भावनापछि अर्को अब एउटा गीत, हाम्रै नेपालीहरूको कथा। नेपाली त नेपाली, हामी नेपाली कस्ता कस्ता छौँ। कोही यहाँ बसेका छौँ तराईमा, कोही पहाडमा बसेका छौँ, कोही हिमालमा बसेका छौँ, कोही नेपाली मलेसियामा छन्। एकजना मलेसियाबाट आउनुभएको साथी हुनुहुन्छ, मैले पेनाङ भन्ने ठाउँमा भेटेको थिएँ। अहिले मलेसियाको पेनाङमा भेटेको नेपाली, उसलाई एकपल्ट ताली लगाइदिनु सबैले। पेनाङमा उसले मलाई खाना खुवाएको थियो मलेसियामा, अहिले यहाँ आएको छ, अहिले त्यहाँ लिएर फेरि यहाँ पनि खाना खुवायो। कोही मलेसिया छन् नेपालीहरू, कोही नेपाली छन् दुबईमा, कोही नेपाली कतारमा छन्, कोही नेपाली जापानमा हात पोली। परदेशी तिमी, परदेशी तिमी। अलि उहाँ दुबईसम्म सुन्नु न, दुबईसम्म। परदेशी तिमी फर्की आऊ है, म डुल्दै जाँदा तराईको फाटमा, हिमालको चुलीमा, पहाडको काखमा। म डुल्दै जाँदा तराईको फाटमा, हिमालको चुलीमा, पहाडको काखमा, नेपाल आमाले भन्थिन् सबैलाई, परदेशी तिमी फर्की आऊ है, परदेशी सारा फर्की आऊ है। खोला र नाला छहरा छाँगा, वन जङ्गल सारा रुख कहाँगा, खोला र नाला छहरा छाँगा, वन जङ्गल सारा रुख कहाँगा, वनमा उड्ने बन्चरी पनि, वनमा उड्ने बन्चरी पनि, बिलाउन गर्थे फर्की आऊ भनी, बिलाउन गर्थे फर्की आऊ भनी, परदेशी तिमी फर्की आऊ है, परदेशी सारा फर्की आऊ है।
यो नानीले आफै गीत लिएर आएछ नाच्ने अरे होइन, के गर्ने हो? कतिखेर टाइम पाउँछ? हँ? खोइ।
नेपाली माटो पर्खिरहेछन् हेर्दै तिम्रो बाटो। देशका सन्तान मिलेर सारा, देशका सन्तान मिलेर सारा, फेर्नु छ भन्दैछन् देशको मुहार, फेर्नु छ भन्दैछन् देशको मुहार। परदेशी तिमी फर्की आऊ है, परदेशी सारा फर्की आऊ है। म डुल्दै जाँदा तराईको फाटमा, हिमालको चुलीमा, पहाडको काखमा, नेपाल आमाले भन्थिन् सबैलाई, परदेशी तिमी फर्की आऊ है, परदेशी सारा फर्की आऊ है। परदेशी तिमी खै त फर्की आऊ है। सबैले है, परदेशी तिमी अलि अझ धेरैले भन्नु, सबैले अलि चर्को, परदेशी तिमी। आहा, पक्कै पनि नेपालीहरू फर्किनेछन् आफ्नो देशको माया।